एक बोतल पानी खाएर भिडियो हेरेर गेम खेलेर मैले चाहिँ बिताउने छु 24 घण्टा। यो एकदम धेरै फोहोरहरू बग्ने नहरमा हेर मलाई 24 घण्टासम्म यो नहरभित्र के के बाधाहरू आउनेछन्। हेलो गाइज, म हुँ हेमन्त र यहाँ चाहिँ रहेको छ समथर गाउँ र समथर गाउँको नजिकै रहेको छ हाम्रो चाहिँ एउटा ठुलो विशाल हाम्रो नहर चाहिँ रहेको छ। अनि यो नहरमा चाहिँ मैले 24 घन्टा सर्भाइभ गर्नेछु विदाउट फुड, अनि पानी चाहिँ खान मिल्छ त्यसमा चाहिँ। अनि मैले चाहिँ 24 घन्टा सर्भाइभ गर्न जाँदैछु guys. So let's go guys, अब चाहिँ म यहाँ भित्र गएँ र मेरो च्यालेन्ज चाहिँ स्टार्ट हुन्छ। So guys let's go guys. हामी यो नहरको बिचमा आइसकेका छौँ र यो नहर चाहिँ एकदमै हुन्छ नि त, पानी बगेको नहर, फोहोर नालाहरू हुन्छ। यहाँ चाहिँ विषालु जनावर जस्तै सर्पहरू, यस्तो गर्मीको याममा चाहिँ सर्पहरू धेरै निस्किन्छ बाटोमा, अनि सर्पहरू बस्ने अनि टक्क लगाएर किराका काटीहरू बस्ने एकदम डर लाग्ने ठाउँहरू छ। सो let's go guys, अब चाहिँ मेरो चाहिँ च्यालेन्ज सेट भयो। सो गाइज आऊ केटा, यहाँदेखि उतापट्टि गएर चाहिँ हामीले चाहिँ 24 घन्टा अब राति, अब अहिले स्टार्ट भइसक्यो हाम्रो बिहानको करिब करिब 9 बज्न लाग्यो। 9 बजीदेखि अब भोलि बिहान 9 बजीसम्मको लागि हामी चाहिँ यो नालामा बन्द रह्यौँ। अहिले चाहिँ हामी यतातिर आएको चाहिँ यतातिर हल्का फोहोर रहेछ, पछाडि साइडमा चाहिँ यतातिर हल्का बस्न लायक रहन्छ। हामी चाहिँ यतादेखि घुसेर यहीँ पर लास्ट परसम्म छ हल्का गाडी अब क्यामेरामा यहाँदेखि लास्टसम्म छ, लास्टदेखि घुमेर चाहिँ हामी उतापट्टि गएर अर्को उतापट्टिको यत्रो सुरुङमा चाहिँ हामी बस्दैछौँ। सो गाइज एकदमै गर्मी पनि छ र हजुरहरूको लागि चाहिँ हाम्रो च्यालेन्ज चाहिँ स्टार्ट भइसकेको छ। एकदम रिस्पोन्स चाहिँ बबाल दिनुपर्छ हजुरहरूले। सो त्यही हो गाइज, हामी चाहिँ यतादेखि घुमेर अर्कोपट्टि जान्छौँ। अहिले चाहिँ हामी उतापट्टिको नाला छोडेर चाहिँ यतापट्टि आइसक्यौँ। एकदमै कुल छ, हावा पनि आइरहेको छ, तर हल्का सास फेर्न मुस्किल पनि भइरहेको छ। अनि हामी चाहिँ एकदम अँध्यारो छ नि त, अब यसलाई चाहिँ हामीले सेटअप गरेर चाहिँ एकदम बबाल बनाउँछौँ र हाम्रो उहरू ब्यागहरू चाहिँ उता साइडमा छ, हामीले त्यो बिस्ताराहरू ल्याएको ब्यागहरू। अनि फुल इन्जोय हुने चाहिँ हाम्रो योमा चाहिँ अब टक्क लगाएर मोबाइलहरू गेमहरू मैले एकदम खेल्नुपर्ने हुन्छ, किनकि मैले बिहानदेखि केही पनि खाएको छैन र भोलि बिहानसम्म चाहिँ म विदाउट फुड चाहिँ म बाँच्न सक्छु नि हजुरहरूलाई देखाउँछु। सो गाइज च्यालेन्ज एकदमै हार्ड छ र बिगिनिङ पनि छ। सो तिमीहरूले चाहिँ सब्सक्राइब गर अहिलेसम्म गरिरहेको छैनौ भने, अनि भिडियो इन्जोय गर। सो let's go guys, अब चाहिँ हामी यहाँ बस्छौँ अनि यसलाई साफ साफ गर्छौँ। अनि साफ गरेर चाहिँ टक्क बिस्ताराहरू लगाएर चाहिँ हामीले अब टक्क पानीहरू छ बाहिरतिर, पानीहरू ब्याग ल्याएर चाहिँ अब त्यसलाई बिस्ताराहरू मिलाएर टक्क लगाएर हाम्रो च्यालेन्जहरू चाहिँ अझै मजबुत बनाएर हामीले चाहिँ 24 घन्टा बिताउँछौँ। यहाँ चाहिँ हल्का फोहोरहरू टाइपको पनि छ, हजुरहरू देख्नुहुन्छ यस्तो यस्तो कागजहरू पनि छ। अनि यो फोहोरलाई चाहिँ अब हामीले हल्का व्यवस्थापन गरेर, किनकि नहर पनि आउने पानीहरू पनि हल्का सफा भइहाल्छ, ढलहरू पनि सफा भइहाल्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई टक्क लगाएर सफा गरेर क्लिन गरेर टक्क लगाएर हामीले चाहिँ एउटा बस्ने एउटा वासस्थान टाइपको हामीले बनाउँदैछौँ। सो गाइस त्यही हो। अब यसलाई चाहिँ यसरी फाल्छु, किनकि यो चाहिँ छडुवामा फाल्दिनँ, किनकि प्लास्टिकहरू फाल्नमा आक्रमण गर्दैन। यसलाई चाहिँ हामीले छुट्टै व्यवस्था गरेर उतातिरको डस्टबिनमा हालिदिन्छौँ। यो इँटाहरू चाहिँ यतातिर पनि।
अनि त्यसपछि मैले एकपछि एक गर्दै सबै कुराहरू सफा गरेर त्यो एउटा बस्न लायक ठाउँहरू बनाएँ।
हामीले चाहिँ धेरै सफा पनि गऱ्यौँ र अलमोस्ट हाम्रो चाहिँ सफा गरेर चाहिँ कामहरू सबै उ भइसकेको छ। अनि भोक पनि अहिलेदेखि नै उपर लागिरहेको छ, किनकि हामीले विदाउट फुड गर्ने भनेर पानी मात्रै उ गर्ने भनिरहेछौँ। अनि हाम्रो चाहिँ अब सामानहरू हामीले रेडी पार्छौँ र बिस्ताराहरू लगाएर अब हामी चाहिँ अब टक्क लगाएर सर्भाइभमा अब सिधा जुट्छौँ गाइज। त्यही नै हो, let's go guys. अब चाहिँ म यहाँ ब्याग छ, यो ब्यागबाट चाहिँ टक्क लगाएर मैले चाहिँ यसरी यसलाई टाँगेर यसलाई चाहिँ अब यहाँ बिछाउनु पर्ने हुन्छ, किनकि अब 24 घन्टा चाहिँ हामीले यहीँभित्र गुजार्नु छ नि त।
अनि त्यसपछि चाहिँ मैले आफूलाई चाहिने सामानहरू सबै मिलाएर बिस्तारा पनि टक्क लगाएर रेडी बनाएँ। रेडी बनाइसकेपछि चाहिँ मलाई चाहिँ ओभर पानी प्यास लागेको छ, किनकि पानी चाहिँ च्यालेन्जमा खानुपर्छ भनेर मैले चाहिँ पानी खाएँ।
होइन, हामीले चाहिँ सेस गाइज पानी खाएर 24 घन्टासम्म हामी चाहिँ एकदम पातलो छ, तर केही पनि छैन, हामी चाहिँ गुजार्छौँ है त। अहिले चाहिँ हाम्रो अब 7 बज्न लागिसक्यो, अब बेलुका बेलुका भइसक्यो भनौँ, अब त्यही पनि उज्यालो नै हुन्छ गर्मी महिनामा चाहिँ, जेठको महिनामा। सो त्यही हो गाइज, अब चाहिँ हामी बसिहाल्छौँ है। 7 बजिसक्यो है, 7 बजेर 18 मिनट गएको छ। 18 मिनटमा नि बिहान त यस्तो ओभर हावा हानिरहेको थियो कि दुई तर्फदेखि, अहिले चाहिँ हावा पनि चलिरहेको छैन कि। सर्पहरू होला त्यो नहोला त्यो राति मलाई बेग्लै त्यो कुराहरू छ, तर परिस्थितिहरू नअटेर बाधाहरू पनि एकदम धेरै आउला जस्तो लाग्छ मलाई यो च्यालेन्जमा चाहिँ। तर मैले इनर्जीका साथ मैले लिइरहेको छु यो च्यालेन्ज। अनि अहिले चाहिँ 7 बजेर 19 मिनट गइसक्यो। अब च्यालेन्जलाई अझै बवाल बनाउनको लागि अब हामीले चाहिँ अब टक्क मैले चाहिँ अब के गर्नु, अब यत्तिकै बसेर पल्टेर त हुँदैन। अनि त्यही भएर चाहिँ अब म भोक पनि लागिरहेको छ नि त, त्यही भएर चाहिँ अब म टक्क लगाएर यहाँ टक्क गेमहरू खेल्छु मैले। अनि फ्री फायर लगइन गरिरहेको छु, किनकि मैले पहिला फ्री फायर खेल्थेन कि त्यस्तो, आज चाहिँ मैले डाउनलोड गरेर साँझ इन्टरटेनमेन्ट गर्नुको लागि खेलौँ भनेर चाहिँ म जस्ट साथीको आइडीमा आएर फ्री फायर खेलिरहेको छु है। अब टक्क लगाएर हाम्रो चाहिँ अब फ्री फायर आइडी पनि खुलिसकेको छ, ओभर केटाहरू पनि छन् र मैले चाहिँ अब एक म्याच टक्क लगाएर सिएस ऱ्याङ्क हान्नुपर्ने हुन्छ ओभर पालामा लगाइदिए त।
अनि त्यसपछि मैले चाहिँ फ्री फायर त खोलेर फ्री फायर खेल्ने साथीहरू कोही पनि थिएन र मैले चाहिँ यत्तिकै म्याचहरू स्टार्ट गरेर खेल्न थालेँ।
गेम स्टार्ट भएर हामीले चाहिँ एक राउन्ड हानिसक्यौँ। ओभर मजा आइरहेको छ केटाहरूसँग बोलेर खेल्दाखेरि। मैले चाहिँ फर्स्ट टाइम खेलेको तर पनि मजा लाग्यो। हजुरहरू यस्तरी हानिने हो भाइ, उसको मार्दै मार्दै भाइ, उसका काम नहीं है यार, के दिक्कत कर रहा है यार तू यार। हिन्दीमा बोल्नुपर्छ केटा, अलि नेपाली सर्भरको अलि बङ्गालीहरू आउँछ। हेलो भाइ, hello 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 Nepali, Nepali पनि प्लेयरहरू आउँदो रहेछ नि यो चाहिँ। हेर्नु सक्नुहुन्छ मुखको रियाक्सन चाहिँ मलाई औडा भइरहेछ कि, खेल्न चाहिँ आउँदैन है गाइज त्यति है। Hello guys, hello hello hello. आमा मार न यार त्यसलाई, मार न। आयो आयो आयो, हेर गाइज हेर, या मारिदिइहाल्यो यार। मलाई फेरि यस्तो भयो भने एकदम सुल्किहाल्छ है गाइज फेरि। एक त गर्मीले हानिरहेको छ यार, महाको यार च्यालेन्जको लागि यार, मारिदिइहाल्यो यार। दुईजनाले हेरिरहेको छ है मलाई, केही पनि चाहिँ सब भयो। रिभाइभ पनि नगरेको है, रिभाइभ गर। मारिदियो गाइज यार। अर्को राउन्ड चाहिँ लेफ्ट भइसक्यो यार, हामी बराबर एकमा गयौँ है।
अनि त्यसपछि म गेमको त्यति एक्सपिरियन्स पनि थिएन र म चाहिँ खेल्न सकिरहेको थिएन। अनि म चाहिँ मरेको मरे मरेको मरे गरेको थिएँ र साथीहरू एकदम धेरै मलाई कराइरहेको थियो, मलाई पनि ओभर रिस उठिरहेको थियो फर्स्ट गेम नै। अनि त्यसपछि मैले चाहिँ खेल्न थालेँ, खेल्न थालेँ र मजा पनि आइरहेको थियो गेमहरू खेल्दाखेरि।
मैले चाहिँ ओभर गेमहरू पनि खेलेँ र एकदम धेरै मलाई पनि झ्याउ लाग्यो गेम खेलेर। अनि अहिले चाहिँ हाम्रो चाहिँ 10:30 बजिसक्यो, 10 बजेर चाहिँ हाम्रो अहिले 34 मिनट गइसकेको छ। अनि एकदम धेरै गाह्रो पनि भयो। अब चाहिँ मैले युट्युब हेर्दैछु। मैले चाहिँ युट्युब ओपन गरिसकेँ र फर्स्टमा चाहिँ मेरो च्यानल देखाइरहेको छ। मैले चाहिँ हेमन्त खड्का 22मा क्लिक गर्छु, हजुरहरूले पनि गरिहाल्नु यतिखेर।
अनि मैले युट्युब खोलिसकेपछि त्यसपछि चाहिँ मैले आफ्नै च्यानलहरू हेरेर मैले आफ्नै भिडियोहरू पनि प्ले गरेर हेरेँ। मलाई चाहिँ आफ्नो भिडियोहरू खासै मन परेन। अनि मैले चाहिँ त्यसपछि मिस्टर बिस्टको भिडियोहरू हेर्न थालेँ, एकपछि एक गर्दै एकपछि एक गर्दै स्क्रोल गर्दै हेर्न थालेँ र ओभर दामी लाग्यो मलाई चाहिँ। म चाहिँ मिस्टर बिस्टबाट एकदम धेरै इन्सपायर पनि भएको।
अनि अहिले चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ हजुरहरू 12 बजेर 10 मिनट गइसकेको छ। च्यालेन्ज ओभर हार्ड हुँदै गइरहेको छ, किनकि मैले चाहिँ अब पानी खानुपर्ने हुन्छ थोरै, आँखा पनि ओभर भइरहेको छ कि।
अनि त्यसपछि मैले मजाले पानीहरू पिएर टक्क लगाएर म बिस्तारै मजाले सुतेँ। अनि सुतेर चाहिँ मैले स्क्रोल गर्दै मजाले सर्ट भिडियो हेरेर ओभर मलाई इन्जोय भइरहेको थियो। फर्स्ट टाइम चाहिँ मैले सर्टहरू हेरिरहेको थिएँ। अनि मैले चाहिँ ओभर सर्टहरू हेर्दै गएर मलाई चाहिँ भाइरल गीतको याद आयो, ट्याक्कै बद्दोबद्दीको गीतको याद आएर मैले बद्दोबद्दी गीत गाउनलाई म चाहिँ सिङ्गर बन्न सक्छु कि नै भनेर मैले चाहिँ सिङ्गरको ट्रायल दिन थालेँ।
डक्टर झट्काको हाम्रो मोटु पातलुको अघि हामीले हेरिसक्यौँ। अनि यसको गीत चाहिँ खतरा छ है, एकदम बबाल गीत छ। यसको गीत चाहिँ हजुरहरू सुन्न सक्नुहुन्छ। हाय हाय होइ होइ बद्दो बद्दी चाहिँ के मजबुरी थियो होला यार यसलाई गर्नु। हाय हाय होइ होइ हाय हाय होइ होइ हाय हाय होइ होइ बदो बद्दी बदो बद्दी बदो बद्दी बदो बद्दी भन्नु पर्थ्यो।
अबे साले, तभी
आँख लडी बदो बद्दी क्यान्डी चल्दी चल्दी।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यो गीत चाहिँ मैले गाउन सक्दिनँ किनकि म सिङ्गर सम्राट नारायण गोपाल पनि होइन गाइज।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
अब चाहिँ हामी अब टक्क लगाएर युट्युबलाई पनि क्लोज अप गर्छौँ। अनि हामी चाहिँ अब केही पनि होइन, मलाई चाहिँ भुतको ओभर डर लागिरहेको छ। हामी दुईजना मात्रै छौँ, क्यामेराम्यान म मात्रै, तर पुरा अँध्यारो छ भने महाको छ भने त्यसले ढुङ्गा पनि हानिरहेको जस्तो फिल भइरहेछ। हामी चाहिँ उतातिर टक्क लगाएर जान्छौँ। अब उतातिर महादेव राति गइसकेको धेरै टक्क लगाएर 2 बजेर 18 मिनट गइसकेको छ। हजुरहरू घडी पनि हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ ओभर डराउने ठाउँ हो। मलाई चाहिँ म किन गरेको होला भन्ने लागिरहेको छ कि भोक पनि हरिप लागिरहेको छ, म आएको छ पेट पुरा भित्र गइरहेछ मेरो चाहिँ, एकदम डर लागिरहेको छ। उता अगाडिबाट केले ढुङ्गा हानिरहेको छ। मलाई हामी त मर्द हो नि, हो कि होइन, किन डराउने मलाई आजको जमानामा भूत हुन्न है, फेरि तिमीहरू नडरा म डराए पनि। सो हामी चाहिँ उतातिर जान्छौँ। आबे के हो कि त्यो गाइज, एकदमै धेरै डर लाग्ने ठाउँ छ, डराइरहेको छ त्यो पनि। गाइज एकदम यस्तो डर लाग्दो रहेछ, हजुरहरू हेर्न सक्नुहुन्छ। उतातिर जान चाहिँ मैले उतातिर लाइट बालिरहेको छु, यता पछाडितिर बाले होइन, मलाई अगाडितिर लाइट बाले होइन, पछाडितिर बालिरहेको छु, किनकि मलाई एकदम धेरै डर पनि लाग्छ। ओभर डराउने ठाउँ पनि हो यो चाहिँ। अब हामी चाहिँ यहाँदेखि हल्का उतापट्टि जान्छौँ। अस्ति भर्खरै एक अन्टी बितेको थियो कि, अब त्यो डराउँछ भन्छन् है हाम्रो हजुरबा हजुरआमाले त, अब मलाई चाहिँ त्यस्तो भरोसा लाग्दैन, त्यही पनि डर चाहिँ लाग्छ गाइज, ओभर डर लाग्छ है। त्यही भएर हामी चाहिँ अब गएर छपाक सुपुक सुत्दिने प्लानमा छौँ। यता आइसक्यो, अब यहाँदेखि बिस्तारामा गएर म चाहिँ छपाक सुपुक सुत्नु पर्ने हुन्छ। अब सुत्दिन्छु गाइज, बाको छ मलाई चाहिँ 2 बजेर 21 मिनट गइसकेको छ। ओभर निद्रा पनि हेर न यार, आँखा पनि कस्तो लाल लाल भइरहेछ यार मेरो, हेर त माको छ यार। अब च्यालेन्ज चाहिँ एकदम धेरै हार्ड भइरहेछ है, म सुत्दिन्छु है।
अनि त्यसपछि मैले चाहिँ क्यामेराहरू साइडमा राखेर क्यामेराबाट भिडियो अन गरेर चाहिँ म चाहिँ सुतेँ। अनि सुत्नु चाहिँ के भन्नु, अब यहाँ चाहिँ टक्क ओभर गर्मी पनि थियो र एकदम धेरै मच्छरले पनि मलाई काटिरहेको थियो। कहिले यता फर्किरहेको थियो, कहिले उता फर्किरहेको थियो, ओभर गाह्रो भइरहेको थियो मलाई चाहिँ यो च्यालेन्ज गर्नलाई।
ओभर गर्मी मा कसम यार, यस्तो गर्मी, कस्तो गर्मी हो यार। गाइज यार, लास्टको टाइम कति भयो यार? ओ my God, 4 बजेर 23 मिनट गइसकेको छ यार गाइज यार अहिलेसम्म यार। अब बाहिर चाहिँ अब उज्यालो उज्यालो हुन लाग्यो होला, मिनिमम हेर्न सक्नुहुन्छ हजुर, हल्का हल्का उज्यालो आउनु लाग्यो। अब टक्क लगाएर अब चाहिँ ओभर पसिना नि भइरहेको थियो कि म चाहिँ यस्तरी पुरा हप्काइरहेको छु कि। अब चाहिँ हामी अब त 5 बजीतिर खुलिहाल्छ नि त, अब 4:30 हुन लागिसक्यो, 5 बजीतिर उज्यालो भइहाल्छ। अनि हामी अब टक्क लगाएर बाहिर गएर टक्क लगाएर सनराइजहरू देखेर टक्क एकदम बवाल गर्छौँ हामीले। अनि बिस्तराहरू पनि टक्क लगाएर लिनुपर्ने हुन्छ। सो त्यही नै हो गाइज। अब चाहिँ हामी अब टक्क एकछिन अब यस्तै इन्जोयहरू गर्छौँ। म चाहिँ अब यस्तै इन्जोय गर्छु एकछिन चाहिँ, मोबाइल सोबाइल चलाउँछु। सो त्यही हो, अब एकदम आँखा पनि दुखिरहेको छ, घर गएर चाहिँ ओभर सुत्नुपर्छ म चाहिँ। सो त्यही। सो अलराइट गाइज, अब चाहिँ हाम्रो च्यालेन्ज चाहिँ कम्प्लिट भइसक्यो भनौँ। अब बिहान चाहिँ भइसक्यो रहेछ। अहिले चाहिँ बिहानको ट्याक्क लगाएर हाम्रो चाहिँ 10 बज्न लाग्यो। अहिले चाहिँ म 4 बजीदेखि उता सुतेको थिएन नि त, सुतेँ। अनि आँखाहरू हेर त यस्तो सुन्निएको टाइपको रहेछ यता आँखाहरू, योहरू सुन्निरहेछ, मेरो हरिप सुन्निरहेछ। सो त्यही गाइज, अब चाहिँ हाम्रो च्यालेन्ज चाहिँ अब चाहिँ हाम्रो च्यालेन्ज चाहिँ अब टक्क लगाएर इन क्यापिटल हुन लाग्यो। अब यहाँ चाहिँ अब हाम्रो पानीको बोतलहरू, यो कपडाहरू अब मैले चाहिँ यहाँ सफा गरेर अब सिधा म बाहिरतिर निस्किनु पर्ने हुन्छ। सो let's go guys, अब चाहिँ बाहिरतिर हेर्न सक्नुहुन्छ हजुरहरू, उतातिर चाहिँ घाम लागिसकेको छ। अब जाम बाहिर च्यालेन्ज गर्ने अब कम्प्लिट भयो। अनि हाम्रो चाहिँ अब बर्थडेको भिडियो पनि एकदम बबाल आउँदैछ, त्यसको लागि सब्सक्राइब गर गाइज। जाम है त, अब बाहिरको भ्यू कस्तो हुँदैछ है। एक दिनपछि जान लाग्यो म जस बाहिर, म आएदेखि 24 घन्टा भयो, 24 घन्टासम्म म यहीँ बसिरहेको थिएँ नि त। अब जस बाहिर जान्छु सामान सामान उठाएर।
अनि त्यसपछि मैले चाहिँ रातभरि गरेको फोहोरहरू अनि मैले चाहिँ त्यो बिस्तराहरू उठाएँ। अनि बिस्तरा उठाएर म चाहिँ बाहिर जाने एकदमै उत्साहित थिएँ र
कसम यार गाइज यार, आँखा नै कस्तो भइरहेको यार, हेर्न पनि सकिरहेको छैन मैले। जस्तो अहिले चाहिँ घाम लागिसक्यो, गाउँहरू एकदम सब उ भइसकेको छ। अब म चाहिँ बिहानदेखि केही हिजोदेखि मैले चाहिँ हिजोदेखि केही पनि खाएको छैन। अब जस अब घर गएर चाहिँ मैले ओभर पारामा खाना खानुपर्ने हुन्छ। च्यालेन्ज कस्तो लाग्यो हजुरलाई? यदि राम्रो लाग्यो भने टक्क लगाएर कमेन्ट पनि गरिदिनु होला। भ्यू हेर्न सक्नुहुन्छ टक्क लगाएर ओभर उ भएको छ, आँखा पनि हेर्न सकिरहेको छैन कि यसलाई। अब आँखा छोपेर चाहिँ म अब सिधा घर जान्छु। त्यही हो guys, thanks for watching guys, love you all guys, keep supporting guys, bye bye.